भुटानको साम्ची जिल्ला लामिटार घर भएका बलबहादुर राई 27 वर्षदेखि शरणार्थी जीवन बिताउँदै आउनुभएको छ। झापाको दमक 3 स्थित बेलडाँगी शरणार्थी शिविरको सेक्टर B4 hot number 83मा बस्दै आउनुभएका राईको एकजना मात्र बहिनी त्यो पनि भुटानमै छुटेका कारण टीका लगाउन पाउनु भएको छैन।
नजिक भए पो यसो दान गर्नु भन्यो के चेलीबेटी मान्नु, उहाँको हातको फुल पानी खानु होइन, इतिहास हुन्छ नि चेली मान्नु त। अब टाढो भएपछि त ल है तिहार आएको छ है यस्तै छ भन्यो, त्यति त हो नि। चेलीबेटी मान्नु छैन, यहाँ देखा भेटा छैन। अब गएपछि आएको छैन उनीहरू, अरूको सबैको चेलीबेटी आउँछ, हाम्रो आउँदैन।
शिविरका हरेक छाप्रोका अगाडि सयपत्री, मखमली लगायतका अन्य फूलहरू ढकमक्क फुलेका छन्। तर यी फूलहरूले न माइतीको गलामा पहिरन पाएको छ न त चेलीकै।
तिहारमा त अब दाजुभाइ छैन, अब आफ्नो आफन्त पनि कोही पनि छैन, यसो सम्झेर लगाइदिने टिका लगाइदिने मान्छे पनि छैन। त्यही भएर हामीले चाहिँ टिका नलाएको चाहिँ भयो 10 वर्ष जति नै भयो। यो फुलहरूलाई हेरेर पनि मेरो माइतीहरूलाई चाहिँ याद गर्छु म।
त्यसो त सबैजना बिछोडका कारण मात्र तिहारमा टीका नलगाएका भने होइनन्। यही ठाउँमा 30 वर्षदेखि बस्दै आउनुभएका हर्कबहादुर सुब्बा 32 वर्षदेखि दशैं तिहार जस्ता कुनै पनि पर्व नमनाएको बताउनुहुन्छ। सन् 1990 ताका भुटानबाट लखेटिएर आएका करिब 1,12,000 शरणार्थीहरू अहिले पुनर्वासका कारण करिब 6,000को सङ्ख्यामा रहेका छन्। कोहीका आफन्त भुटानमै छुटेका छन् भने सँगै आएका पनि पुनर्वास मार्फत तेस्रो मुलुक गएपछि शिविरमा चाडपर्व खल्लो हुने गरेको छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।